नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ,
17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2025 जुलाई 5-6, रियो डी जेनेरियो, ब्राजिल। वैश्विक मञ्चमा आर्थिक रूपमा उदाउँदै गरेको विकासशील देशहरूको समूह ब्रिक्सको 17औं शिखर सम्मेलन ब्राजिलको रियो डी जेनेरियोमा सम्पन्न भएको छ। सम्मेलनले एकतर्फी ढङ्गले भन्सार बढाउने र आयातमा रोक लगाउने अमेरिकी कदमको आलोचना सहितको घोषणापत्र जारी गरेको थियो। इरानमाथिको सैन्य हमला अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको सम्मेलनको निष्कर्ष रहेको छ। त्यस्तै इजरायलद्वारा गाजामा भइरहेको आक्रमणको पनि ब्रिक्सले निन्दा गरेको छ। सम्मेलनमा ब्रिक्सका संस्थापक तथा शक्तिशाली देश रुस र चीनका राष्ट्रपति अनुपस्थित रहेका थिए। प्रश्न नम्बर 2, सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC Men's U16 East Zone Cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल, उपविजेता सिङ्गापुर। सर्वोत्कृष्ट खेलाडी रौनक श्रीवास्तव नेपाल, सर्वोत्कृष्ट बलर विपिन शर्मा कप्तान नेपाल। सहभागी टोली 10, Nepal, Bhutan, Maldives, Myanmar, Thailand, Hong Kong, Singapore, Malaysia, Indonesia र जापान। नेपाल लगातार चौथो पटक च्याम्पियन बनेको छ। यसअघि नेपालले सन् 2017, 2019 र 2023मा पनि उपाधि जितेको थियो। प्रश्न नम्बर 3, गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको हो? विक्रम सम्वत 2082 असार 24 गते। प्रदेश प्रमुख डिल्लीराज भट्टद्वारा प्रमाणीकरण भएपछि विधेयकले कानुनीको रूप लिनेछ। यो सँगै गण्डकी प्रदेशमा सरकारी कामकाजी भाषाको रूपमा अब नेपाली, मगर र गुरुङ भाषा गरी 3 भाषा कायम हुने भएको छ। गण्डकी प्रदेशमा कुल जनसङ्ख्या 19.79% मगर र 11.31% गुरुङ रहेको छ। प्रश्न नम्बर 4, त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा को नियुक्त हुनुभएको छ? प्राध्यापक डाक्टर दीपक अर्याल, विक्रम सम्वत 2082 असार 25 गते। अर्याल जल तथा मौसम विज्ञान विभाग केन्द्रीय विभागका पूर्व प्रमुख हुनुहुन्छ। 2052 सालमा त्रिवी प्रवेश गरेका अर्याल चर्चित हास्य व्यङ्ग्यकार एवं साहित्यकार स्वर्गीय भैरव अर्यालका जेठा छोरा हुनुहुन्छ। प्रश्न नम्बर 5, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2082 साउन 1 गतेदेखि। मुटु, मृगौला, head injury, spinal injury, sickle anaemia, Parkinson's र अल्जाइमरका बिरामीले यो सुविधा पाउने भएको छ। हालसम्म सरकारले जटिल रोगका बिरामीलाई 1 लाख रुपियाँसम्मको बीमा सुविधा उपलब्ध गराउँदै आएको छ। प्रश्न नम्बर 6, हुम्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालमा कहिले जोडिएको हो? विक्रम सम्वत 2082 असार 22 गते। कर्णाली करिडोरको चुवा खोलामा निर्मित बेली ब्रिज विक्रम सम्वत 2082 असार 22मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन भएसँगै हुम्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिएको हो। हुम्ला जिल्ला भने 2077 मङ्सिरमै राष्ट्रिय सडक सञ्जालमा जोडिएको थियो। यद्यपि सदरमुकाम भने राष्ट्रिय सडक सञ्जालमा जोडिन बाँकी थियो। कर्णाली करिडोर दक्षिणमा छिमेकी मुलुक भारतको सीमा रुपैडियादेखि उत्तर छिमेकी मुलुक चीनको सिमाना हिल्सासम्म गएर टुङ्गिन्छन्। अब भारतीय सहर रुपैडियाबाट चीन सीमास्थित हिल्सासम्म एउटै गाडीमा जान सकिने भएको छ।
प्रश्न नम्बर 7, सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? द्वितीय, प्रथम भारत। प्रतियोगितामा नेपाल 21 स्वर्ण, 9 रजत र 6 काँस्यका साथ दोस्रो स्थान हासिल गर्न सफल भएको हो। भारतले 23 स्वर्ण, 24 रजत र 2 काँस्य पदक हात पारेको छ। 6 राष्ट्र सहभागी प्रतियोगितामा तेस्रोदेखि छैठौँसम्म क्रमशः श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान र भुटान रहेका छन्। प्रश्न नम्बर 8, ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले आएको हो? विक्रम सम्वत 2082 असार 24 गते। बाढीका कारण 10 भन्दा बढीको निधन र 19 भन्दा बढी बेपत्ता तथा थुप्रै घाइते भएका छन्। बाढीले रसुवा भन्सार कार्यालय टिमुरेको यार्ड सुक्खा बन्दरगाहमा भन्सार जाँचपासका लागि राखिएका 64 सवारी साधन बगाएको छ। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल बगाएको छ। बाढीले ड्याममा क्षति पुर्याउँदा 111 मेगावाटको रसुवागढी जलविद्युत र बाढीले लेदो पस्दा 20 मेगावाटको चिलिमे जलविद्युत आयोजना प्रभावित बनेको छ। स्याप्रुबेसीदेखि रसुवागढी नाकासम्मको सडक 14 किलोमिटर क्षेत्रमा थुप्रै ठाउँमा क्षति पुगेको छ। प्रश्न नम्बर 9, राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2082 असार 27 गते। मौद्रिक नीतिका प्रमुख प्रावधानहरू: नीतिगत दर 5बाट 4.5% कायम, स्थायी तरलता दर 6.5बाट 6 र निक्षेप सुविधा दर 3बाट 2.75% कायम भएको छ। मुद्रा प्रदायक र कर्जाको वृद्धिदर क्रमशः 13% र 12% हुने प्रक्षेपण छ। निजी आवासीय घर निर्माण र खरिद गर्न प्रवाह गरिने कर्जाको सीमा 3 करोड कायम गरिएको छ। पहिलो घर निर्माण र खरिद गर्दा कर्जा प्रवाहका लागि कर्जा मूल्य अनुपात बढीमा 80% सम्म कायम गरिएको छ। मार्जिन कर्जाको एकल ग्राहक कर्जा सीमा रु 15 करोडबाट बढाई रु 25 करोड कायम भएको छ। लघुवित्तले 15% सम्म लाभांश दिन पाउने व्यवस्था पुनरावलोकन हुनेछ। विदेश भ्रमण जानेले लैजान पाउने डलर 2500बाट 3000 बनाइएको छ। कर्जा निक्षेप अनुपातको विकल्पको रूपमा लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो पहिचान गरिएको छ। नियो बैंक स्थापनाका लागि कानुनी व्यवस्था गरिने घोषणा गरिएको छ। बैंक तथा वित्तीय संस्थाले कृषि पसल, कृषियोग्य जमिन र कृषि व्यवसाय सञ्चालनको धितो आफैले मूल्याङ्कन गरी रु 10 लाखसम्म कृषि वा व्यावसायिक कर्जा प्रवाह गर्न सक्नेछ। वाणिज्य बैंकहरूको सम्पत्तिको गुणस्तरमा सुधार गर्न सम्पत्ति गुणस्तरको मूल्याङ्कन गरिनेछ। ऋणीसँग नेपाल राष्ट्र बैंक कार्यक्रम सञ्चालन गरिनेछ। प्रश्न नम्बर 10, बीमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बीमाको दायरामा ल्याउने गरी आर्थिक वर्ष 2082-83 को बीमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2082 असार 24 गते। प्रचलित कानुन, राष्ट्रिय बीमा नीति नियमावली, प्राधिकरणको पञ्चवर्षीय रणनीति योजना, विगतका कार्यक्रम तथा अन्तर्राष्ट्रिय असल अभ्यासलाई आधार बनाई वार्षिक नीति बनाइएको प्राधिकरणले जनाएको छ। वार्षिक नीतिले बीमा क्षेत्रलाई डोर्याउन र स्वनियमनमा राख्न मद्दत मिल्ने विश्वास लिएको छ। बीमा नीति तथा कार्यक्रमका प्रमुख प्रावधान, डिजिटल भुक्तानी तथा वैकल्पिक विवरण प्रणाली प्रवर्धन, बीमा कम्पनीमा पारदर्शिता ड्यासबोर्ड प्रणाली लागू गर्ने, बीमित हकहित संरक्षण कानुन, प्रदेश, स्थानीय तह, निजी क्षेत्रसँग सहकार्य गर्ने, गुनासो तथा उजुरी प्रक्रिया डिजिटल प्रणालीमा लैजाने, बीमकद्वारा कम्तीमा एउटा नवीनतम बीमा लेख निर्माण गर्ने, बीमा सूचना केन्द्र तथा बीमा विकास कोष स्थापना गर्ने, सरकारी विद्यालयका विद्यार्थीको बीमा गर्ने, लक्षित समूह तथा वर्गको पाइलट बीमा गर्ने। प्रश्न नम्बर 11, क्रेडिट क्रन्च भन्नाले के बुझिन्छ? वित्तीय प्रणालीमा लगानी योग्य पुँजीको अभाव। प्रश्न नम्बर 12, सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? साउन 16 गते। विक्रम सम्वत 2082 असार 23 को मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको हो। प्रश्न नम्बर 13, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? Zero waste city. Vikram Samvat 2082 असार 29 को नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर बालेन शाहले फोहोरबाट ऊर्जा उत्पादन, वेस्ट टु इनर्जी, सामुदायिक पुनः प्रयोग केन्द्र र सहरी वनको अवधारणा कार्यान्वयन गरिने बताउनु भएको छ। प्रश्न नम्बर 14, हेमबहादुर मल्ल सम्मान 2082 कसलाई प्रदान गरियो? पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई। हेमबहादुर मल्ल सम्मान 2057 सालमा स्थापना गरिएको थियो। सार्वजनिक वितरण सेवा र व्यवस्थापन क्षेत्रमा स्वर्गीय हेमबहादुर मल्लको योगदानको कदर गर्दै साल्ट ट्रेडिङ कर्पोरेसनको सौजन्यमा उक्त सम्मान स्थापना गरिएको थियो। ख्यातिप्राप्त प्रशासक एवं व्यवस्थापक स्वर्गीय मल्लले साल्ट ट्रेडिङ कर्पोरेसनको नेतृत्व तहमा रही सार्वजनिक वितरण सेवा र व्यवस्थापनमा प्रेरणादायी योगदान गर्नुभएको थियो। साल्ट ट्रेडिङका संस्थापक प्रमुख, कार्यकारी प्रमुख, प्रमुख सल्लाहकार र अध्यक्ष समेत भएर सेवा गरेका मल्लको जन्म निसीभुजी बागलुङमा भएको थियो। प्रश्न नम्बर 15, नागरिकको स्वास्थ्य उपचारका लागि सहयोग पुर्याउने उद्देश्यका साथ 1 अर्ब रुपियाँको नागरिक स्वास्थ्य उपचार कोष स्थापना गर्ने स्थानीय तह कुन हो? जैमिनी नगरपालिका बागलुङ। 3 वर्ष अघि जैमिनी नगरपालिका स्वास्थ्य उपचार कोष घोषणा गरेर अभियान थालनी भएको थियो। प्रश्न नम्बर 16, सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? आर्थिक वर्ष 2082-83 देखि। प्रश्न नम्बर 17, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको हो? विक्रम सम्वत सन् 2025 जुलाई 2 तारिक। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीले पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको अवहेलनाको मुद्दामा 6 महिनाको जेल सजाय सुनाएको हो। गत वर्ष जुलाईमा बङ्गलादेशमा तत्कालीन सरकार विरुद्ध भएका प्रदर्शनपछि हसिनाले सत्ताबाट हट्नु परेको थियो। यो सजाय उहाँले आत्मसमर्पण गर्ने वा प्रहरीले पक्राउ गर्ने दिनदेखि लागू हुने जनाइएको छ। प्रश्न नम्बर 18 र आजको लागि अन्तिम प्रश्न, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश।
बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।